74 वर्षको बाको आँखामा आँसु झझल्किएको छ। सन्तान भेटिने आशामा यी तस्बिरहरू भित्तामा राखेर प्रत्येक दिन आफ्नो सन्तानको मुहार हेरेर हरेक 26 वर्ष अगाडि हराएको आफ्नो छोराको तस्बिर बोकेर भित्तामा राखिएका यी फ्रेमहरू बोकेर उहाँ बुवा अहिले मलाई भेट्न आउनु भएको छ। म बाँकी बुवासँग कुराकानी गर्छु। अत्यन्तै पीडामा हुनुहुन्छ। आफ्नो सन्तान भेटिने आशामा यी तस्बिर लिएर आउनु भएको छ। म प्रयास गर्छु। बुवा नमस्कार।
नमस्कार, मेरो नाम हरिप्रसाद नेउपाने।
हजुरको नाम? हरिप्रसाद नेउपाने।
हजुर, मेरो घर मकवानपुर आमभन्ज्याङ।
हजुरको घर कहाँ हो? आमभन्ज्याङ।
हजुर, अहिले पनि बसाइ त्यहीँ हो।
अहिले नै बसाइ त्यहीँ हो? छोरा हराएर आउनु भएको।
हजुर,
कति वर्ष भयो छोरा हराएको?
अहिले 54 सालदेखि हराएको।
के नाम थियो छोराको?
छोराको नाम रामचन्द्र, ऊ बोलाउने नाम खेमप्रसाद चाहिने उसको नारायणको नाम।
ए, त्यस्तो बिरामी केही हुनुहुन्थ्यो?
बिरामी सिरामी केही पनि थिएन। अब चाहिँ काठमाडौँ घुमेर आउँछु म, काठमाडौँ गएर आउँछु, एकचोटि दाइलाई पोखरा भेट्छु, अनि काठमाडौँ घुमेर आउँछु। काठमाडौँ घुमेर चाहिँ म चाहिँ आउँदाखेरि म यहाँ आएर पढ्नलाई म यहाँ आउँछु, मलाई पढ्न भर्ना गरिदिनु, म आइपुगिनँ भनेर हिँडेको मान्छे काठमाडौँ जानु भनेर एसएलसीको अलिकति ब्याक भएको थियो त्यसको, त्यो हुनाले चाहिँ नि हिसाबमा अलिकति ब्याक भएको थियो र चाहिँ आउँछ भनेर चाहिँ फर्म भरिदिएको। त्यतिखेर चाहिँ नि यही छोरा उहाँ थियो, उहाँ पुगेछ, उहाँ आइपुग्यो भने फोन गर्यो यही छोराले।
कुन छोरा हो हजुरको यहाँ भएको फोटोमा भएको कुन हो हराएको?
मेरो जेठो छोरा ऊ
यहाँ हराएको छोरा कुन हो भन्नु न।
हराएको छोरो यही हो।
ए, उहाँ जो यो यतापट्टि देख्नु भएको उहाँको छोरा हुनुहुन्छ।
हजुर हजुर,
उहाँ सम्पर्कविहीन हुनुहुन्छ। भनेपछि काठमाडौँबाट सम्पर्कविहीन हुनुभएको। के भन्न चाहनुहुन्छ?
काठमाडौँबाट, काठमाडौँ हो।
अहिले धेरैले हेर्नु भएको छ हजुर बोलेको अहिले धेरैले हेर्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? ऊ त्यहाँ हेरेर भन्नुहोस् ल।
हस्, काठमाडौँबाट चाहिने हराएको, हराउन चाहिँ ऊ पोखरा बस्यो झन्डै एक महिना जति, 2 महिना जति काठमाडौँ बस्यो। अनिखेरि त्यहाँबाट घुम्न अलि दिन घुमेछ पनि फेरि, अनिखेरि फेरि जाने अनि बाहिर लागेछ।
हजुर, के भन्न चाहनुहुन्छ? धेरैले हेर्नु भएको छ, तपाईँको यदि छोराले कतैबाट हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ?
हजुर, उसलाई चाहिँ अब के भन्नु, अब छोरो चाहिँ आउँछ, मेरो छोरो चाहिँ बाहिर गएछ आउँछ भनेर चाहिँ भन्न छु, आउँछ छोरो मजासित चाहिँ अब सायद चाहिँ अब घुम्न गएको घुमेर आउँछ भनेर भनेको, अब पढ्न आउला भने छोरो आएन। मेरो यस्तै गरेर चाहिँ अब उसले छोडेर हिँड्यो, हिँडेपछि मलाई पनि अब म पनि अनिखेरि अब यत्तिकै बसिरहेको छु, चिठी पत्र यता त्यता केही पनि छैन।
जहाँ छस् आइज भनेर भन्नुहोस् न त एकचोटि।
ल जहाँ भए पनि म यहाँ म जिउँदो छँदै भेट्ने भएदेखि चाहिँ नि अब खुरुक्क चाहिँ नि घर आउनु बाबु, घर आइदिनु बाबु।
हात जोडिरहनु परेन बुवा, यो हात जोडिराख्नु पर्दैन। हजुरको अनुहार यतातिर।
फेरि आउने भएदेखि तिमीहरू दुई भाइ छौ, दुई भाइमा चाहिँ नि अब भाइले यहाँ चाहिँ नि अब देश विदेश गरेर पनि दुःख सुख गरेर चाहिँ नि मलाई पाल्दैछ। अब तँ जहाँ भए पनि तँलाई चाहिँ नि अब बाउ भन्ने चाहिँ नि बाउ आमा छन् भनेर भन्ने विश्वास भएदेखि आउनु बाबु। ल मैले भन्छु त्यति हो। ए म अहिले चाहिँ नि 74 भएँ, 74 भएँ।
कति वर्षको हुनुभयो बुवा हजुर? 74 वर्ष हुनुभयो है। घरमा अहिले को को हुनुहुन्छ यहाँ?
बुहारी र चाहिँ नि बुढी छन् घर, अनिखेरि नातिहरू छन् तिनवटा सानसाना।
आमा हुनुहुन्छ। आमा हुनुहुन्छ।
अनि अब छोरो यहीँ छ,
हो हो।
ऊ पनि छोरो, अब दाइको छोरो ऊ, यो चाहिँ अब मेरै छोरो, दाइको छोरो यो यही छोरोबाट गएको, ऊ जानै ती उहीँ गएको
के नाम रे छोराको बुवा?
रामचन्द्र।
रामचन्द्र नेउपाने विगत 26 वर्षदेखि सम्पर्कविहीन हुनुहुन्छ। परिवार अत्यन्तै चिन्ताका साथ खोजीमा जुटिराख्नु भएको छ। कहीँ भेटिने आशामा, कतै पाइनुहुन्छ कि पाइन्छ कि आफ्नो छोरा भनेर अहिले बुवा ठुलो आशा बोकेर आउनु भएको छ। यदि रामचन्द्र दाई कुनै माध्यमबाट यो भिडियो हेर्दै हुनुहुन्छ, यदि हजुर कहीँ कतै हुनुहुन्छ, कतै बसिराख्नु भएको छ, हुनसक्छ मनमा केही भएर म यस्तै हो भनेर बसिराख्नु भएको छ भने पनि प्लिज, घरभन्दा ठुलो चिज केही रहेनछ। 74 वर्षको एउटा बुढो बा जसले अझै पनि सन्तानप्रतिको माया भेटिन्छ कि कतै छ कि रामचन्द्र त्यो आफ्नो सन्तान भनेर एउटा आशा बोकेर बस्नु भएको छ। प्लिज तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। जन्म दिने बा आमा अब दिनदिनै कमजोर हुँदै हुनुहुन्छ, दिनदिनै उमेर ढल्किँदैछ, ताकि अन्तिमचोटि भए पनि छोराको मुख हेर्ने, छोरालाई भेट्ने चाहना छ। दसैँ नजिकिँदैछ, हरेक चाडपर्वहरू उहाँहरूको लागि उत्साह बन्न सकेको छैनन् होइन। एउटा देखाउनकै लागि भयो भने लाउने रमाइलो गर्ने कुरा त आफ्नो ठाउँमा होला, तर मन कहिले हाँसे जस्तो मलाई लाग्दैन। आफ्नो सन्तान हराउँदाको पीडामा एउटा सधैँ रुमलिएको यो परिवारलाई तपाईँको आगमनले धेरै खुसी दिनेछ। दाई जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिन आग्रह गर्छु। उहाँलाई कहीँ कतै कसैले देख्नुहुन्छ भने हाम्रो नम्बर 9801564807, 9801564808मा फोन गरिदिनु होला। बुवा जस्तो मान्छे होइन, जे जसरी बोल्नुभयो त्यसरी नै लिइदिनु होला, उहाँलाई सबै थाहा छैन, त्यस कारण हजुरहरूले जसरी सुन्नुहुन्छ बुवा आफ्नो सम्मानको बुवा, आफ्नो घरको बुवा, आफ्नै बुवा सम्झेर बुवाको पीडा मेरो पीडा हो है भन्ने सम्झेर बुवाको छोरा हामी सबैको दाजुलाई खोज्न सबैले प्रयत्न गरौँ। हुन्छ, म प्रयास गर्छु बुवा। अब योबाट धेरैको परिवार पत्ता लागेको छ, हेरौँ, म प्रयास गर्छु। अब पिर नमान्नु है बुवा, हुन्छ?
हस् हस् हजुर।
हस् हस् हस्, पिर मान्ने होइन, पिर नमान्नुहोस्। तपाईँ जतिको मान्छे यो उमेरमा पुग्नुभयो, कति दुःख गरेर यहाँसम्म पुग्नुभयो।
अब के दुःख त मेरो कति कति हजुर, कति गरेँ कति गरेँ दुःख। दुःख त अब हामी दाजुभाइ सँगै थियौँ त्यतिखेर यो छोरो हिँड्दा।
हो हो। 74 वर्षको बाको आँखामा आँसु झझल्किएको छ सन्तान भेटिने आशामा। यी तस्बिरहरू भित्तामा राखेर प्रत्येक दिन आफ्नो सन्तानको मुहार हेरेर हरेक दिनको यात्रा तय गर्ने बुवा, जसलाई अहिले पनि आशा छ कि पाइन्छ, यो रामचन्द्र छ है, यो हराएको छैन, कतै गएर बस्या छ है भन्ने उहाँलाई भएर अहिले खोज्न आउनु भएको छ। दुःख सङ्घर्ष गरेर परिवारलाई यहाँसम्म पुर्याउनु हो हाम्रा जिउँदो भगवान, बुवाहरू जिउँदो भगवान हो। पढाइ लेखाइ के थियो त्यो बेलामा? दुःख गरेर नङ्ग्रा खियाएर जसरी परिश्रम गरेर
हामीले त अब त्यो खालि हलो कोदालो त हो नि, पढ्नु अर्थ हाम्रो केही थिएन।
आज सन्तानले खुसी दिने बेलामा 74 वर्षको उमेरमा बुवाको आँखामा आँसु दिनु के रामचन्द्र दाई जायज होला र?
फेरि
केही समस्या छन् भने भन्नुहोस्, केही अप्ठ्यारोमा पर्नु भएको छ भने भनिदिनुहोस्। तपाईँको दाजु हुनुहुन्छ, अङ्कल ठुलुबाका दाजुभाइहरू हुनुहुन्छ, सबै आफ्नो परिवार यस्तो समाजको सम्मानित परिवार हुँदाहुँदै तपाईँ नहिँदिन आग्रह गर्छु। प्लिज, बुढो बा, घरमा भएकी आमा, जसले 9-9 महिनासम्म कोखमा राखेर हजुरलाई यो सुन्दर धरतीमा जन्म दिनुभयो, ती आमालाई नराउनुहोस्।
भाइ विदेश गएका बेला पनि अब आउँछ छोरो पक्कै पनि, एउटा बाहिर आयो अर्को आउला नि त भन्ने चाहिँ नि आफूले विचार गरियो है। छैन छोरो चाहिँ नि आउला भनौँ, आज पनि छैन भोलि पनि छैन, एउटा चिठी पनि ऊ पठाउँदैन। फेरि छोरा भन्ने जातले यस्ता निष्ठुरी हुँदो रहेछन् भन्ने जस्तो लाग्यो। अनिखेरि बरु उसैले आएर उसैले गर्यो। 3 फेरसम्म विदेश गयो ऊ, 3 फेर गएर पनि
ल अब नआत्तिनु, म प्रयास गर्छु है। ल ल ल मेरो बुवा, ल रुने होइन, पिर मान्ने होइन।
हस् हस्
आजदेखि झन् पीडा हलुङ्गो बनाउने, आजदेखि हलुङ्गो बनाउने।
त्यही।